हेलो नमस्कार, म मोहन तपदार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल AM2 भिजुअल्समा। आजको यो भिडियोमा तपाईहरुलाई HTML web page create गर्नको लागि हामीले एउटा प्रोजेक्ट फोल्डर बनाउँछौँ र त्यो प्रोजेक्ट फोल्डरलाई कसरी VS कोडमा, भिजुअल स्टुडियो कोडमा कसरी ओपन गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। सर्वप्रथम तपाईहरुले आफ्नो सिस्टममा भएको स्पेसमा अथवा आफ्नो कम्प्युटरमा कुनै पनि ड्राइभमा एउटा फोल्डर बनाउनु पर्ने हुन्छ र म फोल्डर बनाउनको लागि यहाँनिर विन्डो प्लस ई भन्ने बटन यहाँनिर प्रेस गर्छु र प्रेस गरिसकेपछि तपाईहरुले आफ्नो यहाँनिर होम भन्ने फोल्डरमा तपाईहरुले यहाँनिर आउन सक्नुहुन्छ र यहाँनिर लेफ्ट साइडमा तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर दिस पिसी भित्र यहाँनिर सी ड्राइभ, त्यसपछि डी ड्राइभ, त्यसपछि एफ ड्राइभ रहेको छ। कुनै एउटा ड्राइभमा तपाईहरुले एउटा फोल्डर बनाउनु पर्ने हुन्छ र म यहाँनिर डी ड्राइभमा फोल्डर बनाउन गइरहेको छु र फोल्डर बनाउनको लागि तपाईहरुले यहाँनिर खाली स्पेसमा राइट क्लिक गर्नुपर्ने हुन्छ र राइट क्लिक गरिसकेपछि यहाँनिर न्यू भन्ने मेनु रहेको छ र न्यू भन्ने मेनुमा क्लिक गरिसकेपछि यहाँनिर फोल्डर भन्ने अर्को सब मेनु रहेको छ, यसमा हामीले क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर नाम मागेको हुन्छ, तपाईहरुले आफ्नो फोल्डरको यहाँनिर नाम दिनुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर DIT-2079-batch भनेर यहाँनिर नाम दिन गइरहेको छु र इन्टर की प्रेस गरिदिने र इन्टर की प्रेस गरिसकेपछि यहाँनिर भर्खरै हामीले नयाँ फोल्डर यहाँनिर बनायौँ र त्यसपछि स्टार्ट भन्ने बटन यहाँनिर तपाईँको आफ्नो कम्प्युटरमा रहेको छ। भिजुअल स्टुडियो कोड खोल्नको लागि तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यहाँनिर सर्चमा तपाईँहरूले भिएस मात्रै टाइप गरेपछि तपाईँहरूले यहाँनिर भिजुअल स्टुडियो कोडको एप्लिकेसनको यहाँनिर लिङ्क आउनेछ र यसमा हामीले क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि यहाँनिर हामीले हेर्न सक्छौँ भिजुअल स्टुडियो कोड यहाँनिर खुलिसकेको छ र यसमा हामीले यहाँनिर हेर्न सक्छौँ यो welcome पेजमा यहाँनिर हामीले न्यू फाइल, त्यसपछि ओपन फाइल, त्यसपछि ओपन फोल्डर रहेको छ। यहाँनिर हामीले तेस्रो जुन यहाँनिर अप्सन रहेको छ यहाँनिर ओपन फोल्डरमा हामीले क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि यहाँनिर एउटा डायलग बक्स खुल्छ र यो डायलग बक्समा हामीले आफूले अघि भर्खरै बनाएको जुन फोल्डर थियो प्रोजेक्ट फोल्डर, त्यो फोल्डरलाई तपाईँहरूले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले डी ड्राइभभित्र DIT-2079-batch भनेर यहाँनिर फोल्डर बनाएको थिएँ र यसलाई हामीले के गरिदिन्छौँ त सिलेक्ट गरिदिन्छौँ। सिलेक्ट गरिसकेपछि यहाँनिर फेरि अर्को एउटा बटन रहेको छ सिलेक्ट फोल्डर, यो सिलेक्ट भन्ने फोल्डरमा क्लिक गरिदिने। क्लिक गर्ने बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर राइट साइडमा यहाँनिर DIT-2079-batch भन्ने यहाँनिर फोल्डर ओपन भएको छ र यसमा हामीले फाइल बनाउनु पर्यो भने हामीले यहाँनिर प्लस साइनमा क्लिक गरिदिने। यहाँ दुईवटा प्लस छ, एउटा चाहिँ फाइलको लागि हो भने र अर्को फोल्डरको लागि हो। अहिले हामीले फाइल बनाउँछौँ। यहाँनिर फाइल बनाइसकेपछि सबभन्दा सुरुमा कुनै पनि प्रोजेक्ट फोल्डर क्रिएट गर्दाखेरि हामीले त्यसभित्र एउटा index.html file बनाउँछौँ। यहाँनिर index.html यो फाइल बनाइसकेपछि इन्टर की प्रेस गर्ने र इन्टर की प्रेस गरिसकेपछि यहाँनिर हामीले हेर्न सक्छौँ index.html file यहाँनिर खुलिसकेको छ र यसमा हामीले HTML web पेजको कोड लेख्नु पर्यो भने हामीले HT मात्रै टाइप गरिसकेपछि यहाँनिर तिनवटा अप्सन आउँछ। यहाँनिर हामीले HTML:5 भन्ने दोस्रो जुन अप्सन रहेको छ त्यसलाई सिलेक्ट गर्ने र इन्टर की प्रेस गर्ने र यति गरिसकेपछि एउटा वेब पेजको लागि HTML web पेजको लागि कस्तो खालको HTML एलिमेन्ट्सहरू हुन्छ, त्यसको स्ट्रक्चर कस्तो हुन्छ, सम्पूर्ण कुराहरू यसले हामीलाई अटोमेटिकली लेखेर दिन्छ। र यहाँनिर हामी जान्छौँ टाइटल ट्यागभित्र। यो टाइटल ट्यागभित्र हामीले कुनै पनि वेब पेजको टाइटल दिनु परेमा यहाँनिर हामीले टाइटल ट्यागभित्र रहेको जुन कन्टेन्ट हुन्छ त्यो कन्टेन्टमा हामीले आफ्नो टेक्स्ट लेख्छौँ। जस्तै welcome to my web page भनेर हामीले यहाँनिर टाइप गर्न सक्छौँ र यो टाइप गरिसकेपछि यो जुन टेक्स्ट हुन्छ welcome to my web page, यो भनेको ब्राउजरको टाइटल बारमा देखिनेछ। र त्यसपछि बडी सेक्सनभित्र हामीले जे कुराहरू वेब पेजमा देखाउन चाहन्छौँ त्यो सम्पूर्ण कुराहरू हामीले बडीभित्र भित्र लेख्न सक्छौँ यहाँनिर। र यति गरिसकेपछि यहाँनिर हामीले कुनै एउटा ट्याग लेख्छौँ, जस्तै हेडिङ ट्याग। हेडिङ ट्याग हाम्रो 6वटा हुन्छ। सबभन्दा सुरुमा हामीले H1 tag लेख्छौँ र H1 tag लेखिसकेपछि इन्टर गरिदिने र हामीले यहाँ त्यसको टाइटल दिने, जस्तै welcome भनेर हामीले यहाँ टाइटल दिन्छौँ। र त्यसपछि डिस्क्राइब गर्नु पऱ्यो भने हामीले प्याराग्राफ लेख्छौँ र प्याराग्राफको लागि यहाँनिर पी टाइप गरेपछि यहाँनिर पी भन्ने अप्सन आउँछ र अप्सन आइसकेपछि पीमै सिलेक्ट भएकोमा हामीले के गरिदिनु पर्यो त इन्टर की प्रेस गरिदिने र पी ट्याग यसले के गरिदियो त क्रिएट गरिदियो। र यहाँनिर हामीले कुनै एउटा प्याराग्राफ लेख्ने, जस्तै मैले लोरेम लेखिरहेको छु यसरी। र यति गरिसकेपछि हामी यसलाई के गरिदिन्छौँ, सेभ गरिदिन्छौँ। यसरी हामीले सेभ गर्ने र सेभ गरिसकेपछि हामीले जुन लोकेसनमा त्यो फोल्डर बनाएका थियौँ त्यही लोकेसनमा हामीले जानुपर्ने हुन्छ। जस्तै यहाँनिर DIT 2079 भनेर यहाँनिर 2079-batch भनेर यहाँनिर क्रिएट गरेका थियौँ र त्यसपछि यहाँनिर त्यस फोल्डरभित्र यहाँनिर index.html रहेको छ र यसलाई हामीले ब्राउजरमा खोल्छौँ। जस्तै यहाँनिर फायरफक्स ब्राउजर मेरो रहेको छ डिफल्ट ब्राउजर भने यसमा हामीले डबल क्लिक गरिदिन्छौँ र डबल क्लिक गरिसकेपछि यहाँनिर त्यसको हामीले आउटपुट हेर्न सक्छौँ। र यसरी नै हामीले कुनै पनि HTML web page बनाउनु पर्यो भने एउटा फोल्डर बनाउने र त्यो फोल्डरलाई कसरी भिजुअल स्टुडियो कोडमा ओपन गर्ने र त्यसभित्र index.html file बनाउने, त्यसलाई त्यसभित्र गएर हामीले कोड लेख्ने र त्यसलाई कसरी त्यसको आउटपुट हेर्ने भन्ने विषयमा हामीले जानकारी पायौँ। हस्त, नमस्कार।